फुटेको पार्टी
सर्वोदय पार्टीसँग हामीले गऱ्यौँ। त्यो बाहेक अर्को जेनजी पार्टी भनेर आएको जेनजी पार्टीले पनि हामीले एकीकरण गऱ्यौँ। त्यो बाहेक अरू पार्टीहरू छन् नि अहिले नेपालमा धेरै
जस्तो खगेन्द्र सुनुवारको पार्टीसँग पनि चर्चामा थियो।
हामी चर्चामा थियो। पछि हामी एकल चुनाव चिन्हबाट जाने भन्ने कुरा थियो, तर निर्वाचन आयोगको प्राविधिक कारणले गर्दाखेरि त्यो हामीले एउटै चुनाव चिन्हबाट चाहिँ जान सकेनौँ। तर हाम्रो त्यहाँ पनि सहकार्य हुनसक्छ। त्यो बाहेक अरू चाहिँ अहिले सुरु भएको अरू जनार्दन शर्माहरूको पार्टी छ,
प्रगतिशील पार्टी छ, बाबुराम भट्टराईहरू त्यसमा आबद्ध छन्, उहाँहरूसँग पनि छलफल भइरहेछ।
आबद्ध हुनुहुन्छ, उहाँहरू पनि हुनसक्छ, तल चाहिँ नि हाम्रो प्रभु शाहहरूको पार्टी छ, अरू अरू पार्टी छन्, जनमत पार्टी छ, उतापट्टि आएर मधेसवादी राजनीतिक पार्टीहरू छन्। सबैसँग पनि हामी चाहिँ ओपन छौँ, छलफल चाहिँ भइराखेकै छ। त्यसैले यो वा त्यो हुँदै भएन, सकिहाल्यो भन्ने पक्षमा छैन, हामी आशावादी छौँ।
तर समय चाहिँ घर्किसकेको छैन।
ठिक छ, अहिले त समानुपातिक भोलि बुझाउँछौँ। त्यसपछि माघ 6 गतेसम्म चाहिँ माघ 6 गते उम्मेदवार दर्ता गर्ने दिन तोकिएको छ। त्यो बेला पनि अझै हाम्रो झन्डै झन्डै हामी 3 हप्ता जति झन्डै हामीसँग समय बाँकी अझै हुन्छ। त्यसपछि पनि फागुन 21 आउन त अझै बाँकी छ नि त। अझै सम्भावनाको तालमेलको ढोका, अब एकीकरणको ढोका, मिल्ने ढोका बन्द भइसकेको छैन,
पछि चुनावी तालमेलको सम्भावना चाहिँ अझै कायम छ। यदि यो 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 अहिलेको छलफलले निष्कर्ष पाएन, पार्टी एकताको छलफलले निष्कर्ष पाएन भने अर्को सम्भावना पनि कायम छ।
दुइटै छ अझै त्यो हुनसक्छ।
अब कुलमान चाहिँ सरकारमा बसेर चुनावमा दौडिने कि त्यसकारण सरकारमा मन्त्री भएर पार्टीको सङ्गठन बन्न सकेन कुलमानको भनिरहेछन्।
त्यस कुरा भन्दा हामी पार्टी सङ्गठन गर्न अब्बल र सक्षम हामी केन्द्रीय समितिमा धेरै छौँ। हामी सबै हामीले पार्टी होइन आकर्षण हामी पूर्व प्रशासक मात्र होइन कि आफ्नो क्षेत्रमा योग्यतम व्यक्तिहरू, स्थापित व्यक्तिहरू हामी हुनुहुन्छ।
तर आकर्षक अनुहार देखिएन, पूर्व प्रशासक मात्रै देखिए।
गाउँ गाउँमा अहिले पार्टी सङ्गठन निर्माण तीव्र गतिमा भएको छ। तपाईँले हेर्नु होला सबै ठाउँमा हरेक जिल्ला जिल्लामा जहाँ जहाँ हाम्रो चाहिँ जिल्ला भेला भएको छ, व्यापक उपस्थित भएको छ सबै जिल्लामा। हामीले चाहिँ करिब करिब अब केही समयभित्रमा हामी माघ 6 भित्रमा त हामी 77 जिल्लामा भेला गरिसक्छौँ। हामी कमिटी पनि बनिसक्छ। जनतामा यति धेरै आकर्षण छ कि त्यो एकै
यति आकर्षण त पुग्दैन। किन पुग्दैन भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको सङ्गठित।
ठिक छ, हामी अझै अझै बढाउँछौँ। यो।